हेलो गाइजहरू, दर्शन दर्शन, नमस्ते नमस्कार। मैले चाहिँ यो बाडा उठाइसकेको छु। यो चाहिँ भुर्चुङ्गी बुन्नको लागि हो। अब यहाँबाट चाहिँ बाडा उठाइसकेपछि अनि हामीले चाहिँ अब भुर्चुङ्गी बुन्नुपर्छ यसरी गाइजहरू। यो चाहिँ भुर्चुङ्गी पनि भन्छ कसैले, कसैले चेरुङ्गी भन्छ, कसैले अब फुर्लुङ भन्छ राईहरूले, यस्तै हो गाइजहरू। अब मैले चाहिँ यसरी बुन्दैछु किनकि पहाडबाट कुखुराहरू झार्दैछ अरे होइन, झार्ने भन्ने कुरा छ। अनि त्यही भएर मैले चाहिँ यसो एक दुईवटा कुखुराहरू भए पनि पालौँ भनेर चाहिँ भिडियोहरू बनाउँदैछु गाइजहरू। यसरी अब थाल्दैछु, के कस्तो लाग्छ हजुरहरूलाई। र अनि मैले डोकोहरू बुनेको पनि भिडियोहरू अपलोड गरिरहेको छु गाइजहरू, अनि हजुरहरूले देख्न सक्नुहुनेछ। अनि डोकोको भिडियोहरू पनि भने अहिले चाहिँ म चेरुङ्गी बुन्दैछु गाइजहरू। चेरुङ्गी यसरी बुन्नुपर्छ गाइजहरू, डोको जस्तै हो थाल्ने भनेको। र अनि हामीले चाहिँ अब कसरी डोको बुनिन्छ त्यही तरिकाले बुन्नुपर्ने हुन्छ चेरुङ्गी पनि। तर चेरुङ्गीको चाहिँ बिट माराइ फाल्टै हुन्छ, त्यो तरिकाले मार्नुपर्ने हुन्छ भने अब यो चाहिँ भने अर्को चाहिँ अब डोकोको चाहिँ सिधै अब गरेर लानुपर्ने हुन्छ। अनि त्यही हो कारणले गर्दाखेरि मैले चाहिँ यहाँनिर चेरुङ्गीको चाहिँ यसरी उठाउनु पर्ने हुन्छ गाइजहरू भनेर चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु भिडियो। के कस्तो लाग्छ हजुरहरूलाई, सल्लाह सुझावहरू पनि दिनुहोला। यो बुन्नु चाहिँ अलिक झ्याउ हुन्छ किनकि अब धेरै हुन्छ यसको। अब पहिले सुरुमा उठाउँदाखेरि डोकोको अब 9वटा हुन्छ भने यसको 12-13 हुन्छ एक साइडमै, अनि अर्को साइडबाट त्यस्तै 12-13 साइड नै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ अलिक बुन्नलाई गाह्रो हुन्छ गाइजहरू। अब पहिले सुरुमा चाहिँ उठाउनलाई चाहिँ गाह्रो हुन्छ। आज अब ड्युटी गइनँ मैले चाहिँ, अब कामतिर गइनँ। कामतिर नगएको कारणले गर्दाखेरि अब यसो डोकोहरू बुनौँ, के अरे चुरुङ्गी बुन्नु पऱ्यो भनेर सोच गरिआएको थिएँ। अहिले ठिक दिउँसोको कति बजेको छ भने लगभग 4 बज्नु लागिसकेको छ गाइजहरू। अनि मैले चाहिँ यसरी अब सुरुवात गरेको छु भिडियो अहिले भने हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। मैले चाहिँ अब यसरी बुन्दैछु गाइजहरू। फेरि फेरि अब हजुरहरूले चाहिँ देख्नु भएको छैन होला, अब मोबाइल स्ट्यान्ड छैन होइन, यस्तै छ, गाह्रो छ साथीहरू। अब स्ट्यान्ड नभएको कारणले गर्दाखेरि अलिकता भुइँमै अब राखेर अब के केमा अड्याएर भिडियोहरू बनाउनु पर्ने हुन्छ गाइजहरू। के गर्ने, यस्तै छ गरिबीको दुःखी भनेकै दुःख सुख भनेकै यही हो गाइजहरू। अब के गर्ने, नगरिकन पनि हुन्न, गर्नै पर्छ। खानको लागिलाई जे पनि काम गर्नै पर्ने हुन्छ गाइजहरू। अब पेट पाल्नको लागिलाई, यो पापी पेट पाल्नको लागिलाई भने पनि जस्तै सुकै कामहरू पनि गर्नु पछि हट्नुहुन्न रहेछ गाइजहरू। मैले चाहिँ अब यस्तै हो, अब मेरो काम भनेको यस्तै हो, कहिले कुल्ली काम, कहिले अब डोकाहरू, कहिले के के यस्तै छ गाइजहरू भन्नुपर्छ। म चाहिँ यसरी अब किनकि यो काम भनेको सानोतिनो हुँदैन, त्यही हो कारणले गर्दाखेरि म चाहिँ जस्तै सुकै कामहरू भए पनि कामहरू चाहिँ म गर्नको लागिलाई लाज लाग्दैन। ल यस्तो कुराहरूमा चाहिँ गाइजहरू के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझावहरू पनि दिनुहोला र कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। र अनि कतिपय त अब सबैले जानिराखेको हुन्छ नि, अब यो के काम हो, यो कस्तो काम हो भनेर सबैलाई थाहा नै छ हुन त। त्यही पनि मैले चाहिँ यस्तो यस्तो हो यो भन्ने कुराहरू चाहिँ युट्युबमा मैले अपलोड गर्नुको लागिलाई भिडियोहरू बनाइरहेको छु गाइजहरू। के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव पनि दिनुहोला र प्रतिक्रिया पनि राखिदिनु होला हजुरहरूले। हजुरहरूको जे जस्तो भए पनि सल्लाह सुझावले एक दुई हुँदै गर्दै एउटा भिडियोबाट अर्को भिडियो हुँदै अपलोडिङ गर्नको लागिलाई जोस जाँगर पनि बढ्छ। र हजुरहरूलाई के कस्तो लाग्छ अनि यस्तो बारेमा चाहिँ अब भनौँ थोरै कुराकानी गर्नु मन लागिहाल्यो। यस्तै छ गाइजहरू, दुःख सुख भए पनि के गर्ने, जीविका पाल्नै पऱ्यो गाइजहरू। मैले चाहिँ यसरी अब अपलोडिङ गरिरहेको छु भिडियोहरू चाहिँ प्रायः कहिले के भिडियोहरू लिएको हुन्छु, कहिले के भिडियोहरू लिएको हुन्छु, कहिले कस्तो भिडियो आइरहेको हुन्छ, कहिले कुन भिडियो आइरहेको हुन्छ गाइजहरू। मेरो चाहिँ यस्तै हो, दुखिया कर्म पऱ्यो होइन। अब के गर्ने, दुःख नगरिकन पनि सुख नहुँदो रहेछ गाइजहरू। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यसरी भिडियोहरू बनाउँदैछु। अनि के कस्तो लाग्छ हजुरहरूलाई, अपलोडिङ गर्नु सक्नुहुनेछ हजुरहरूले पनि। हरेक कुराहरूमा पनि साथ सपोर्टहरू पनि दिनुहोला र अनि त्यसमा तपाईँहरूले थप जानकारी पनि राखिदिनु होला। के कस्तो हुन्छ कमेन्ट बक्समा आएर। दुःख नगरिकन हुन्न रहेछ, जहीँ गए पनि, परदेश गए पनि त्यही हो दुःख होइन, स्वदेशमा रहे पनि आफ्नो पापी पेट पाल्नको लागिलाई हरेक दुःखहरू गर्नुपर्ने छ गाइजहरू। के गर्ने, गाह्रो छ। र मैले चाहिँ यसरी भिडियोहरू अब यो थालनीको चाहिँ बनाइरहेको छु गाइजहरू। अनि हजुरहरूलाई के कस्तो लाग्छ, अब राम्रो छ भने राम्रो भनिदिनुहोस्, नराम्रो छ भने हजुरहरूले नराम्रो पनि भनिदिन सक्नुहुनेछ त्यसको बारेमा चाहिँ। र अनि अपलोडिङ पनि गर्नु सक्नुहुनेछ, कमेन्ट बक्समा गएर चाहिँ कमेन्टहरू पनि राखिदिन सक्नुहुनेछ हजुरहरूले चाहिँ भने। मेरो चाहिँ यस्तै छ व्यवसाय, के गर्ने गाइजहरू, अब राम्रो भए तापनि नराम्रो भए तापनि होइन, आफ्नो पेट पाल्नै छ, जस्तै सुकै भए पनि गर्नै छ गाइजहरू। हजुरहरूलाई ए यस्तो भिडियो के दिएको होला भनेर झ्याउ पनि लाग्ला होइन, ए यो जानिरहेको कामहरू किन यो अपलोडिङ गरेको यस्तो कुराहरू पनि भन्न सक्नुहुनेछ हजुरहरूले पनि। र अनि त्यस्तै भए तापनि हेरिदिनु होला भन्न चाहिँ मैले अनुरोध गरेँ हजुरहरू मार्फत। यस्तै छ अब जिन्दगी यसरी नै चलिरहेको छ मेरो चाहिँ भन्नुपर्छ गाइजहरू। जे जस्तो भए तापनि म चाहिँ अब के खाली टाइममा भनेको अब यस्तै हो, भिडियोहरू बनाइराखौँ भन्ने सोच भएर भिडियोहरू चाहिँ बनाइरहेको छु गाइजहरू। के कस्तो लाग्छ हजुरहरूलाई र सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ हजुरहरूले। यसमा अब के गर्ने, यस्तै छ। यतातिरको अब गाईहरूतिरको तराईको बाँस अलिक यो पुरानो तामा काट्नुपर्ने हुँदो रहेछ, अलिक गाह्रो गाह्रो हुन्छ बन्नको लागि चाहिँ पनि। अब हाम्रो पहाडतिर भने चाहिँ अब नयाँ यसपालकै तामा काटेर काटिन्छ भने चोया भने र अनि बुनिन्छ पनि त्यसरी नै गाइजहरू। र यहाँको चाहिँ अलिकता अर्कै सिस्टम रहेछ गाइजहरू, त्यो के गर्ने यस्तै छ, हरेक गर्नै पर्यो होइन, नगरिकन हुन्न, दुःख सुख यस्तै छ गाइजहरू। हरेक हरेक भिडियोहरू आउँछन् हजुरहरूमाझ, के कस्तो लाग्छ सल्लाह सुझावहरू पनि दिनु सक्नुहुनेछ। भन्दै मैले चाहिँ अब किन यस्तो कुराहरू धेरै बारम्बार किन ल्याइराख्ने हो भन्ने कुराहरू पनि हुन्छ होला साथीहरूलाई होइन, बोर लाग्ने होला। र अब यस्तै छ गाइजहरू, दुखिया जिन्दगी भएपछि हरेकको बनाउनु मन लाग्छ कि हरेक हरेक गर्नु मन लाग्छ, यस्तै छ। सायद अब कर्मले ठगिएको अभागी भनौँ, यस्तै छ गाइजहरू। अब नगरी काममा पुग्दैन खाना साझना बिरानो भने जस्तै अब काम नगरिकन त खाना पुग्दै पुग्दैन नि। अब हजुरहरूलाई पनि त्यो बारेमा त अब थाहा छँदैछ होइन। अब थोरै सङ्घर्ष नगरिकन पनि अब पुग्दै पुग्दैन खाना भन्ने कुराहरू त होइन, यस्तै हो। जे कुराहरूमा पनि सङ्घर्ष गर्नै पर्ने हुन्छ हुन चाहिँ। त्यही पनि मैले चाहिँ अब आफूले जानेको सिपहरू चाहिँ हजुरहरूलाई पनि सेयर गरौँ भन्ने चाहना हो। र अनि यसरी सिपहरूलाई चाहिँ थोरै थोरै भिडियोहरू बनाउँदै अपलोडिङहरू गरिआएको छु गाइजहरू।
हजुरहरूलाई के कस्तो लाग्छ त्यसबारेमा कमेन्टमा पनि कमेन्ट राख्न सक्नुहुनेछ भन्दै थोरै भिडियोहरू चाहिँ अहिले म एन्ड गराएँ, किनकि अब धेरै लङ भिडियोहरू बनाउन सकिँदैन। अब यो धेरै टाइम लाग्छ बुन्नलाई, अनि एक बारा पुग्न लागिसक्यो, यो चाहिँ निकै टाइम लाग्छ बुन्नलाई। त्यस पछाडि थोरै बिचमा आइसकेको भिडियोहरू लिएर आउँछु फेरि बिचतिरको भिडियो, अनि त्यहाँदेखि हजुरहरूलाई फेरि इन भएको भिडियो, बुनिसकेको भिडियो पनि हजुरहरूलाई देखाउने छु मैले, के कस्तो हुन्छ हजुरहरूलाई देखाउने प्रयास जारी गरिरहेको छु र हजुरहरूले चाहिँ हेरिदिनु होला भन्ने मैले अनुरोध गरेँ। यति भन्दै अहिलेको लागिलाई थोरै मैले भिडियो चाहिँ एन्ड गर्न चाहेँ। र यस्तै छ गाइजहरू, के गर्ने देख्न सक्नुहुनेछ। अब यस्तो बनाइसकेँ मैले चाहिँ, र म चाहिँ हेर्नुहोस् पछाडि छु, अनि यस्तो बनाइसकेको छु। अब चाहिँ लगभग लगभग बाडा माथि समेत उठाइसकेको छु। अब माथि समेत उठाइसकेपछि अब 3 बाडा 4 बाडा जति घुमाउनै पर्छ यसलाई चाहिँ, अनि हलुका त्यहाँबाट बिट मार्दै लानुपर्छ र अनि फेरि घाँटी बनाउनु पर्ने हुन्छ यसको कुखुरा छिर्ने ठाउँ। गाइजहरू के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनु होला भन्न चाहेँ। यस्तै छ गाइजहरू, मेरो चाहिँ जिन्दगी यसरी नै चलिरहेछ है गाइजहरू। हजुरहरूको के कस्तो तरिकाले चलिरहेछ भने मेरो चाहिँ यो तरिकाले चलिरहेछ अहिलेको जिन्दगी भने चाहिँ गाइजहरू। के कस्तो भए पनि जस्तै सुकै भए तापनि हजुरहरूलाई भिडियोहरू चाहिँ देखाउन चाहेँ मैले, यस्तो यस्तो गर्छु भनेर चाहिँ होइन। नगरी काम पुग्दैन खाना भन्ने जस्तै हो, के गर्ने, मलाई त मुखैमा त्यही झुन्डिएको झुन्डिएको गर्छ, तर कतिपटक भन्दो रहेछ यो साथीले भन्ने कुराहरू पनि गर्नुहुन्छ होला कतिपयले चाहिँ। यस्तै हो गाइजहरू, के गर्ने, दुःख छ साथीहरू, के गर्नु, जीविका त जसरी पनि पाल्नै पर्यो, जहाँ गएर गएर भए पनि दुःख सुख त गर्नै पर्यो, आफ्नो पेट भर्नै पर्यो, पापी पेटको लागिलाई गर्नुपर्ने साथीहरू, के गर्ने, यस्तै हो। मैले चाहिँ यो थालनीमा चाहिँ कति कतिको उठाएँ भने 11-12 को उठाएको छु। अब पिँढोमा चाहिँ भने 11-12 को उठाउँदाखेरि जम्मा 23 लहरको बनाएको छु। 23 लहरको बनाउँदाखेरि अब यस्तै छ गाइसहरू। अनि यसरी चाहिँ बुन्नुपर्ने हुन्छ र यसरी चाहिँ अब बुनेर चाहिँ कुखुरा राख्ने ठाउँ खोगी पनि भन्छ कसैले, कसैले भुर्चुङ्गी पनि भन्छन्, कसैले अब चेरुङ्गी पनि भन्छ, कसैले अब फुर्लुङ पनि भन्छ। मन परेछ नाम चाहिँ, एउटै चिजको हरेक थरीको नाम छ गाइजहरू। अहिले चाहिँ अनि यसरी भिडियोहरू बनाउँदैछु। के कस्तो लाग्छ त हजुरहरूलाई, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ कमेन्टमा आएर। राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे नराम्रो भनिदिनु होला। मेरो चाहिँ यस्तै छ गाइजहरू, के गर्ने, जिन्दगीलाई सधैँभरि सुखमा बनाउनु नसक्ने, बनाउनु मिले त हुन्थ्यो, के गर्ने, जहीँ गए पनि पैसैकै दुःख हुन्छ, खानेको लागिलाई दुःख गर्नुपर्ने, अब जहीँ पनि पैसै बिकाउनु पर्ने, पैसा बेगर केही नहुँदो रहेछ साथीहरू, जिन्दगी यस्तै छ। र अनि यसरी अब यो चाहिँ बाडाको लागि यहाँ थप्नुपर्ने हुन्छ, यसरी यस्तो गर्दै लानुपर्ने हुन्छ। अनि बिचमा चाहिँ यसरी उठाउनु पर्ने हुन्छ गाइसहरू। डोको बुने जस्तै हो, सजिलै छ। उठाइसकेपछि त उठाउनुलाई अलिक गाह्रो हो, उठाइसकेपछि त इजी नै हो बुन्नको लागिलाई। यो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्न चाहेँ मैले चाहिँ। र अनि कतिपयले त मन पराउनुहुन्छ होला, कतिपयले त कस्तो नराम्रो भिडियोहरू मात्र अपलोडिङ गर्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ होला होइन। त्यसमा म क्षमा प्राप्ति भएँ र आफूले जानेको सिपहरूको भिडियोहरू चाहिँ मैले अपलोडिङ गर्न धेरै नै खुसी लाग्छ, किनकि आफूले जानेको कुराहरू कसै कसैले अब नजान्दाखेरि गाह्रो हुन्छ नि भन्नलाई, सजिलो पनि हुन्न भने जस्तो। त्यही भएर यस्तै छ गाइजहरू। र अनि लामो समयलाई कटाउनको लागिलाई भिडियोहरू कहिले कहिले के बनाउँछु यसरी अब घरमै बस्दाखेरि चाहिँ बनाइराखेको हुन्छु हल्का हल्का। अब घरतिर बसेको त खासै बनाउँदिनँ, किनकि अब आफ्नो यस्तो कामहरू आइहाल्यो भने के के अब भनौँ यस्तै खात्राखुत्रो कामहरू यसरी घरमै बसेर गर्नु पाइयो भने चाहिँ भिडियोहरू मेरो अपलोडिङ भइरहेको हुन्छ गाइजहरू। अब काम छैन, अब यस्तै छ गाइजहरू। अब के भन्ने त मैले त हजुरहरूलाई। अब चाहिँ म चाहिँ यहाँनिर चुर मार्दैछु होइन। अब यसरी चुरहरू तान्दै लानुपर्छ अनि यहाँको चुर अब हेर्नुपर्छ। अनि यस्तो तरिकाले उल्टो सुल्टो बुन्दै लानुपर्छ यसको चाहिँ। अब अहिले चाहिँ यो चुर मार्नको लागि चाहिँ होइन, यसरी चाहिँ मार्नुपर्छ चुरहरू चाहिँ। अनि यस्तै छ गाइजहरू, यसको बुनाइ चाहिँ सिस्टम चाहिँ यो तरिकाले बुन्नुपर्छ, यसरी तान्नुपर्ने हुन्छ। अनि दुईतिरको चुरहरू यसरी मिलाउँदै लानुपर्छ र अनि माथि टुप्पामा पुगिसकेपछि चुरहरू अलिक मार्नुपर्ने हुन्छ। अनि यस्तै हो गाइजहरू। के अरे पेरुङ्गा, पेरुङ्गा भन्छु के अरे यो भुर्चुङ्गी बुन्नुलाई चाहिँ त्यति सजिलो छैन गाइजहरू। र अनि यसरी चुरहरू मार्दै लानुपर्छ। अलिक अब उता चुर मरेन भने यसरी अलिक बाडा हालेर यसरी पनि तान्नुपर्ने हुन्छ। अनि खिच्दै लानुपर्छ यसलाई चाहिँ। अनि खिच्दै लगेर चाहिँ चुरहरू चाहिँ मार्न सक्नुपर्ने हुन्छ गाइजहरू। र अब भुर्चुङ्गी बुन्दाखेरि चाहिँ यस्तै हो। अब सुरुवात गर्दैछु भुर्चुङ्गी बुन्नलाई गर्ने चाहिँ। अब आफूले अब पहिले सुरुमा चाहिँ कुखुरा हाल्ने हो भन्ने सोच गरेर बुनेको हो। अनि चाहिँ अब यस्तै छ गाइजहरू। यसलाई फेरि यो तरिकाले फेरि यताको यसरी तान्दै लानुपर्छ एउटालाई, अनि फेरि अर्कोलाई पनि तान्नको लागि यताबाट ल्याउनु पर्ने हुन्छ। एउटा चाहिँ यसरी बिट मार्नुपर्छ पहिले। यहाँनिरको चोया यतातिरको चाहिँ अलिक गाह्रो रहेछ कि साथीहरू, चोया चाहिँ च्याप च्यारै भाँचिन्छ, जोगाउनै गाह्रो छ, मुस्किल हुन्छ, गाउँघरको जस्तो हुन्न रहेछ। चोयाहरू चाहिँ काट्नलाई चाहिँ उत्तिकै गाह्रो र अनि बुन्ने बेलामा पनि उत्तिकै गाह्रो बनाउँछ। अब यस्तै छ, के गर्नु, गाह्रो छ काम गर्नु, जुनै काम गर्नुलाई पनि गाह्रै छ गाइसहरू हुन त। तै पनि अब यसो बुनिदिउँ भन्ने सोच चाहिँ गरेको हो, तर यस्तै छ गाइसहरू। यसरी खिच्नुपर्ने हुन्छ हरेक कुराहरू, अनि यसरी तान्नुपर्ने हुन्छ। तानेन भने फेरि अब आँखा राम्रो बस्दैन यसको, अनि तान्नै पर्छ। अनि राम्रो पनि आउँदैन, हुँदैन नतानिकन गाइजहरू। अब यसको सुर यसरी हेर्नुपर्छ। यसको सुर यो हो, यो भनेपछि यसरी यताको सुरलाई चाहिँ यसरी यसरी तान्नु पर्ने हुन्छ गाइजहरू। अनि यसरी टक्क टक्क अहिले ल्याएको बाटो फेरि यताको सुर चाहिँ मार्नुपर्ने हुन्छ। यस्तै छ गाइजहरू। जिन्दगानी दर्पण छाया भने झैँ छ है गाइजहरू। बोल्नलाई गाह्रो छ, गर्नलाई गाह्रो छ, हरेक कुराहरू के गर्ने, यताबाट पनि हेर्नै पर्यो, उताबाट पनि हेर्नै पर्यो। चुर मरेन भने फेरि गाह्रो बनाउँछ, पछि मार्नुलाई गाह्रो हुन्छ। यस्तै छ गाइजहरू। अनि हजुरहरूकोतिर के कस्तो छ त? नयाँ नौलोहरू पनि सुनाउन सक्नुहुनेछ। सबैजना आराम कुशली हुनुहुन्छ होला भन्ने आशमा छु। र प्रायः जस्तो मैले अब समय मिलेको हुँदैन, हजुरहरूको भिडियोहरू पनि त्यति अब वाच गर्नु पाएको छुइनँ। अब समय मिलेको हुनाले अब कसै कसैको भिडियोहरू चाहिँ एक दुईवटा वाचिङ गरिरहेको छु। र अब समय हुन्न, नभएको बेलामा चाहिँ मैले अब हेर्नु पाएको छुइनँ। अगाडि ट्याक्कै जसको आउँछ भिडियो उसैको चाहिँ मैले वाचिङहरू गरिरहेको छु। अनि मेरो पनि भिडियोहरू हेरिदिनु होला भन्न चाहेँ गाइजहरू। र यस्तै छ, के गर्ने गाइजहरू, चुर मार्नुलाई धेरै गाह्रो छ। यस्तो छ, अब यत्रो ठुलो हुन्छ यहाँ, यो अब उता गयो भने चाहिँ फेरि तान्नु पर्ने भयो, नतानी आउँदैन फेरि। बाढा लगाइसकिएको छ, के गर्ने, आउँदै आउँदैन। यस्तो छ गाइजहरू, यताको तान्नै पर्यो, उताको तान्नै पर्यो, नतानिकन आउँदै आउन्न, के गर्ने, यस्तै छ। के गर्ने, दुःख नगरिकन सुख हुन्न भन्छन् भन्नु त, तर जति नै दुःख गरे पनि कहिले सुख भन्ने कुरा चाहिँ आएन। यस्तै हो गाइजहरू, के गर्नु।
ल गाइजहरू, यो चाहिँ फाइनली अब सकिसकेको हो। मैले बुनिरहेको थिएँ अस्ति, अनि समयमा अलिकति भिडियो बनाउनु नपाएर थोरै बनाइसकेको पनि देखाइदिउँ भनेर चाहिँ यहाँ चाहिँ अब कुखुराहरू राखिसकेको छ मैले चाहिँ, किनकि अब अलिकति समय भएन। र अनि यो चाहिँ अब माथिबाट छोप्ने जुन भनौँ महला भन्छ यसलाई चाहिँ, यसलाई चाहिँ महला भन्छ गाइजहरू। र यो चाहिँ यो माथिबाट चाहिँ छोप्ने ढकनी भनौँ न यसलाई चाहिँ, यस्तो छ गाइजहरू। यो चाहिँ यसरी छोप्नु पर्ने हुन्छ। र यति भन्दै म चाहिँ हजुरहरूबाट बिदा हुन चाहेँ र वैती परिवार लगायत सम्पूर्ण समस्त परिवारबाट चाहिँ म बिदा हुन चाहेँ। यति भन्दै okay, bye all friend.